भारतीय औषधि प्रयोग गरेर गाम्बिया र उज्बेकिस्तानमा यति धेरै बालबालिकाको दुखद निधन, WHOले लगायो प्रतिबन्ध, कतै नेपालमा पनि त्यस्तो औषधि भित्रिएको त छैन? यसबारेको जानकारी। अमेरिकी राष्ट्रपति बाइडेनको कार्यालयमा गोप्य दस्तावेज फेला परेपछि बाइडेनलाई पर्यो अप्ठ्यारो, बाइडेनमाथि थालियो अनुसन्धान। फेरि रुसले लियो युक्रेनको यति ठूलो सहर सालेदार नियन्त्रणमा, युक्रेनमा चल्यो रुवाबासी। नेटोले पठायो युक्रेनी सीमामा यति खतरनाक युद्धक विमान, रुसले जनायो गम्भीर आपत्ति। न्युयोर्कबाट दिल्लीको उडानमा महिलामाथि पिसाब गर्ने व्यक्तिले दिए यस्तो बयान, न्यायाधीशहरू परे तीन छक्क। पत्रकार ऋषि धमला दैनिक भारतीय दूतावास जानुको कारण के हो त? यसबारेको समाचार। भारतीय सीमा नजिकै म्यानमारले गर्यो हवाई हमला, हवाई हमला गर्नुको कारण के हो त? यसबारेको खबर। ताइवानको हवाई क्षेत्रमा चीनले पठायो यति धेरै फाइटर प्लेन, अमेरिकालाई लाग्यो नराम्रो धक्का। र चीनको यस्तो कदमको रुसले गर्यो स्वागत, आगामी दिनमा झनै सहकार्य हुने रुसी विदेश मन्त्रालयको दाबी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजमा विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। विश्व स्वास्थ्य संगठन WHOले भारतीय कफ सिरप प्रयोग नगर्न चेतावनी जारी गरेको छ। भारतीय कम्पनी मारियन बायोटेकले दुई कफ सिरपमा एम्ब्रोनल र डक 1 म्याक्समा विषाक्त पदार्थ भएको भन्दै प्रयोग नगर्न आग्रह गरेको हो। उज्बेकिस्तानमा 18 बालबालिकाको मृत्युको घटना यस कफ सिरपसँग जोडिएको भन्दै कफ सिरप प्रयोग नगर्न भनिएको हो। उज्बेकिस्तानको स्वास्थ्य मन्त्रालयको गुणस्तर नियन्त्रण प्रयोगशालाले यी दुई कफ सिरपमा अस्वीकार्य मात्रामा डाइथिलिन ग्लाइकोल र इथिलिन ग्लाइकोल फेला पारेको बताएको छ। यी पदार्थ मानिसका लागि विषाक्त हुन्छन् र यदि सेवन गरेमा घातक हुन सक्छ। उज्बेकिस्तानमा सिरपको कारण मृत्यु भएपछि उक्त कम्पनीलाई खाद्य सुरक्षा विभागले उत्पादन लाइसेन्स खारेज गरिसकेको छ। WHOले यी दुवै उत्पादनहरू अन्य देशहरूमा पनि मार्केटिङ स्वीकृति पाइएका हुन सक्दछन् र अनौपचारिक बजारहरू मार्फत अन्य देश वा क्षेत्रहरूमा वितरण गरिएको हुन सक्ने। यसअघि भारतमै निर्मित 4 कफ सिरपका कारण गाम्बियामा 70 बालबालिकाको मृत्यु भइसकेको छ। तर भारतीय कम्पनीले भने ती बालबालिकाहरूको मृत्यु अरू कारणले हुन सक्ने भन्दै सिरपलाई दोष लगाउन नहुने बताएको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनको निवासमा गोप्य सरकारी दस्तावेजहरू फेला परेपछि महान्यायाधिवक्ता मरिक गारल्यान्डले त्यसबारे छानबिन गर्न एक विशेष अनुसन्धानकर्ता नियुक्त गरेका छन्। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यालयमा न्याय मन्त्रालयमा काम गरेका रोबर्ट हुरको नेतृत्वमा अनुसन्धान हुनेछ। बाइडेनको निवास र यसअघि उपराष्ट्रपतिको कार्यकाल सकिएपछि उनले प्रयोग गरेको कार्यालयमा वर्गीकृत दस्तावेजहरू भेटिएका थिए। राष्ट्रपति कार्यालयले बाइडेनलाई अनुसन्धानलाई पूर्ण सहयोग गर्ने जनाएको छ। गोप्य दस्तावेज राम्ररी नसम्हालेको आरोपमा पूर्व राष्ट्रपति ट्रम्पमाथि छानबिन चलिरहेका बेला बाइडेनको निवास र कार्यालयमा संवेदनशील कागजात पत्रहरू फेला परेपछि उनी राजनीतिक रूपमा अप्ठ्यारोमा पर्ने ठानिएको छ। यस्ता दस्तावेजहरू सबैभन्दा पहिले नोभेम्बर 2 मा बाइडेनले स्थापना गरेको थिङ्क ट्याङ्क कार्यालय पेन बाइडेन सेन्टरमा फेला परेका थिए। बाइडेनले राष्ट्रिय अभिलेखालयलाई ती दस्तावेज हस्तान्तरण गरिएको बताएका छन्। दोस्रो चरणमा यस्ता फाइलहरू बेलावेरको विलमिन्टन स्थित बाइडेनको निवासमा डिसेम्बर 20 मा भेटिएका थिए। बिहिबार पनि उनको निवासमा थप कागजात पत्र फेला परेको जानकारी अनुसन्धानकर्ताहरूलाई उनका वकिलहरूले दिएका थिए। रुसले पूर्वी युक्रेनी सहर सालेदारलाई आफ्नो नियन्त्रणमा लिएको दावी गरेको छ। आफ्नो सेनाले बिहिबार उक्त सहरलाई आफ्नो कब्जामा लिएको क्रेमलिनले दावी गरेको हो। युद्ध मैदानमा महिनौको असफलतापछि आफ्नो यो पहिलो विजय भएको पनि उसले बताएको छ। सोलेदार सहरको मुक्ति पूरा भयो। यसले दोनेत्स्क क्षेत्रमा आक्रामक कारबाहीलाई थप सफल तुल्याउन मार्ग प्रशस्त गर्नेछ। रुसी रक्षा मन्त्रालयले शुक्रबार एक वक्तव्यमा भनेको छ, युक्रेनले भने रुसी दाबीलाई अस्वीकार गर्दै युद्धको केन्द्रबिन्दु बनेको उक्त सहरमा गम्भीर सङ्घर्ष जारी रहेको बताएको छ। युक्रेनी सेनाले कठिन परिस्थितिमा पनि स्थितिलाई नियन्त्रणमा राखेको सेनाको पूर्वी समूहका प्रवक्ता सर्गी चेरेभाटीले बताएका छन्। उक्त सहरमा दुवै पक्षले भारी क्षति भएको स्वीकार गरेका छन्। युद्ध मैदानमा बारम्बार अपमान झेलेपछि आक्रामक बनेको मस्कोलाई उक्त स्थानमा पराजित गरेरै छाड्ने दृढताका साथ युक्रेन अघि बढिरहेको छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदले युक्रेन युद्धबारे छलफल गर्न बैठकको तयारी गरिरहेको बेला सार्वजनिक भएको रुसी दाबीले परिस्थितिलाई अझ जटिल बनाउने ठानिएको छ। राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले सोलेदार र छिमेकी बाखमुटको रक्षा गर्न युक्रेनी सेनालाई आवश्यक पर्ने सबै किसिमका सैन्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले रोमानियाको पूर्वी क्षेत्रमा विमान पठाउने भएको छ। नेटो सदस्य राष्ट्र रोमानियासँग सीमा जोडिएको युक्रेनमा रुसले आक्रमण गरेपछि पश्चिमी सैन्य गठबन्धनले यस क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाएको हो। नेटोका प्रवक्ता ओना लुङ्गेस्कुले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, हाम्रो air one warning and control system अवास्क विमानले सयौं किलोमिटर टाढाका विमानलाई पत्ता लगाउन र गतिविधिमाथि निगरानी राख्न सक्छ। यी विमान बुखारेस्ट नजिकैको ओटोपेनीमा मंगलबार आइपुग्नेछन्। नेटोले रोमानियाबाट गस्तीमा कतिवटा अवास्क विमान खटाउने छ भन्ने बारे केही बताएको छैन। प्रत्येक अवास्क विमान सामान्यतया 9000 अर्थात् करिब 30,000 फिटको उचाइमा 8.5 घण्टासम्म हावामा रहन सक्छन्। पदच्युत गरिएको थियो। न्युयोर्कबाट नयाँ दिल्लीको उडानमा एक महिलालाई पिसाब गरेको घटनामा नयाँ ट्विस्ट आएको छ। अभियुक्त शङ्कर मिश्रले शुक्रबार अदालतमा आफूले कुनै अपराध नगरेको तर उजुरीकर्ताले आफ्नै सिटमा पिसाब गरेको दाबी गरेपछि घटनामा नयाँ ट्विस्ट आएको हो। उजुरीकर्ता महिलाको सिट बलक भएकाले शङ्कर मिश्रालाई त्यहाँ जान सम्भव थिएन। समाचार एजेन्सी एएनआईका अनुसार शङ्कर मिश्राका तर्फबाट उपस्थित अधिवक्ता रमेश गुप्ताले अदालतमा भने, महिलालाई हानिकारक वस्तुको सेवन गर्ने समस्या थियो, पिसाब शङ्करले होइन उनैले नै गरेकी थिइन्। उनी कथक नृत्याङ्गना हुन्। 80% कथक नृत्याङ्गनामा यो समस्या हुन्छ। दिल्ली प्रहरीको अनुसन्धानमा प्रश्न उठाउँदै रमेश गुप्ताले त्यहाँ अरू कोही पनि रहेको दावी गरेका छन्। उनले भने, महिला आफैले पिसाब गरेकी हुन्। सिटको व्यवस्था यस्तो थियो कि उनको सिटमा कोही पुग्न सक्दैनन्। उजुरीकर्ताको पछाडि बस्ने यात्रुले त्यस्तो कुनै गुनासो गरेका थिएनन्। शङ्कर मिश्रको तर्फबाट गरिएको तर्क सुनेर अतिरिक्त न्यायाधीश हरज्योत सिंह भल्लाले भने, उडानमा एक तर्फबाट अर्कोतर्फ जान असम्भव छैन, माफ गर्नुहोस्, म पनि विमान चढेको छु। जुनसुकै सिटबाट जोसुकै बसेको सिटमा जान सकिन्छ। पत्रकार ऋषि धमला यो साता दिनहुँ झैँ भारतीय दूतावास पुग्ने गरेका छन्। विगतमा भारतीय खुफिया एजेन्सी रका प्रमुख राघव भटनागर लगायतसँग बाहिर भेट गर्ने गरेका धमलाले यो साता पनि भेट्ने ठाउँ भारतीय दूतावास नै रोजेको बताइन्छ। म्यानमारको सैनिक सरकार जुन्ताले भारतसँगको सीमा नजिक एक जातीय विद्रोही समूहको शिविरमा हवाई आक्रमण गरेको विद्रोही समूह र स्थानीय सञ्चार माध्यमले दावी गरेका छन्। पश्चिमी क्षेत्रमा क्रिश्चियन चिन अल्पसंख्यक समुदायको प्रतिनिधित्व गर्ने दावी गर्ने चिन नेसनल फ्रन्ट सीएनएफ को मुख्यालयमा भएको आक्रमणमा 5 लडाकु मारिएका सीएनएफका प्रवक्तालाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। तेतनीले सरकार पक्षले गरेको हवाई आक्रमणमा 7वटा विस्फोटक पदार्थ खसालेको दावी समेत गरेको छ। सीएनएफले गएको वर्ष मेमा आङसान सुकीको नेसनल लिग फर डेमोक्रेसी एनएलडीको छाया सरकारसँग सहकार्यका लागि सम्झौतामा हस्ताक्षर गरेको थियो। म्यानमारमा सन् 2021 को फेब्रुअरीमा सेनाले कु गरी सत्ता हातमा लिएपछि विरोध हुँदै आएको छ। सेनाले जननिर्वाचित नेत्री सुकी सहित अन्य नेता तथा सयौं कार्यकर्तालाई पक्राउ गरेको थियो। ताइवानी हवाई रक्षा क्षेत्रमा चिनिया लडाकु विमानको अतिक्रमण सन् 2022मा झण्डै दोब्बरले बढेको पाइएको छ। चीनले ताइवान विरुद्ध सैनिक आक्रमणको धम्की र उत्तेजनालाई तीव्र बनाइरहेका बेला यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। यो वर्ष चीनबाट ताइवानी हवाई रक्षा पहिचान क्षेत्र एडीआइजेडमा 1727वटा लडाकु विमानले अतिक्रमण गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यसअघि सन् 2021मा 960 र सन् 2020मा केवल 380वटा चिनिया लडाकु विमानले ताइवानी हवाई रक्षा क्षेत्रको अतिक्रमण गरेका थिए। यस वर्षको अगस्त महिनामा अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेपछि चीनले ताइवानको आसपासमा विशाल सैनिक अभ्यास गरेको थियो। चीनले ताइवानको हवाई रक्षा क्षमता जाँच्न लडाकु विमान त्यसतर्फ पठाउने गरेको सुरक्षाविदहरूले बताउने गरेका छन्। रसियाले सीमापार आवत जावत र माल सामान ढुवानी लगायतका विषयमा कोभिड-19 नीतिहरूलाई अनुकूल गर्ने चीनको निर्णयलाई सकारात्मक रूपमा लिएको बताएको छ। रुसी विदेश मन्त्रालयले चीनलाई गतिशील विकासशील मित्र राष्ट्र भन्दै दुई देशका बहुपक्षीय एवं व्यावहारिक सम्बन्धलाई थप सुदृढ र विविधीकरण गर्न इच्छुक रहेको उल्लेख गरेको छ। मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले आफ्नो साप्ताहिक ब्रिफिङमा चीनको आर्थिक विकासको सम्भाव्यताको समायोजन पछिको प्रश्नको जवाफ दिँदै भन्नुभएको छ, हामी रुसी चिनिया व्यापार र आर्थिक सहयोगको थप प्रगाढताका साथै हाम्रा देशका जनताबीचको समन्वयित विभिन्न विषयको आदान प्रदानको पुनः सुरुवात सुनिश्चित गर्न चाहन्छौँ।